हिँडेका साथीभाइ नि आज भोलि किन टाढा बने। कोही मोडल बने रे, मलाई सोध्दा चिन्दिन भने रे, भेट हुँदा म चिन्दिन भने। एउटै थालमा खाएका सँग सँगै हिँडेका साथीभाइ नि आज भोलि किन टाढा बने। एउटै थालमा खाएका सँग सँगै हिँडेका साथीभाइ नि आज भोलि किन टाढा बने। झर्को मान्छन् नजिकै पर्दा नि, फर्काउँदैनन् नमस्कार गर्दा नि, भेट हुँदा म चिन्दिन भने। एउटै थालमा खाएका सँग सँगै हिँडेका साथीभाइ नि आज भोलि किन टाढा बने। नजिकै पर्दा नि फर्काउँदैनन् नमस्कार गर्दा नि, भेट हुँदा म चिन्दिन भने। एउटै थालमा खाएका सँग सँगै हिँडेका साथीभाइ नि आज भोलि किन टाढा बने। एउटै थालमा खाएका सँग सँगै हिँडेका साथीभाइ नि आज भोलि किन टाढा बने। आउँछ झल्को अतीतका उनै दिन, एउटै थालमा भात खाएको कुनै दिन, भेट हुँदा म चिन्दिन भने। एउटै थालमा खाएका सँग सँगै हिँडेका साथीभाइ नि आज भोलि किन टाढा बने। अतीतका उनै दिन, एउटै थालमा भात खाएको कुनै दिन, भेट हुँदा म चिन्दिन भने। एउटै थालमा खाएका सँग सँगै हिँडेका साथीभाइ नि आज भोलि किन टाढा बने। एउटै थालमा खाएका सँग सँगै हिँडेका साथीभाइ नि आज भोलि किन टाढा बने। जुन दिनसम्म ऊ मेरो साथमा थियो, एउटै मुटु एउटै मन आत्मा थियो, भेट हुँदा म चिन्दिन भने। एउटै थालमा खाएका सँग सँगै हिँडेका साथीभाइ नि आज भोलि किन टाढा बने। ऊ मेरो साथमा थियो, एउटै मुटु एउटै मन आत्मा थियो, भेट हुँदा म चिन्दिन भने। एउटै थालमा खाएका सँग सँगै हिँडेका साथीभाइ नि आज भोलि किन टाढा बने। एउटै थालमा साथी भाइ नि आज भोलि किन टाढा बने, एउटै थालमा खाएका सँग सँगै हिँडेका साथी भाइ नि आज भोलि किन टाढा बने, एउटै थालमा खाएका सँग सँगै हिँडेका साथी भाइ नि आज भोलि किन टाढा बने। जसले मेरो कलालाई एकदम मन पराइदिनु भएको छ यहाँहरूलाई म सम्मान गर्न चाहन्छु र यो म चिन्दिन भने नामक गीत एल्बमबाट यो गीत तपाईहरूलाई मनोरञ्जनको लागि कस्तो छ, यहाँहरूका अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया चाहिँ अवश्य दिनुहोला। स्वर लागिरहेको छैन, सुर लागिरहेको छैन, त्यसको लागि हृदयदेखि नै क्षमा प्रार्थी छु। मैले जानकारी गराउनको लागि मात्रै यो गीत गाएको हुँ, म गाउन सक्ने अवस्थामा थिइनँ। अब हाम्रो आदरणीय प्रेम दाईले कार्यक्रमको अन्तिममा एउटा कोसेली पस्किनुहुनेछ दर्शक महानुभावहरूलाई। एकछिन यहाँहरूका सारा कामलाई थाती राखेर अब यो अन्तिममा उपस्थित भइदिनु हुन सम्पूर्णमा हृदयदेखि नै हामी हार्दिक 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 अनुरोध गर्दै, दाजु अन्तिम कोसेली के पस्किँदै हुनुहुन्छ?
निलमणिजी, म एउटा रामकृष्ण ढकालज्यूले गाउनुभएको आधुनिक गीत दर्शकहरूलाई सुनाउन लागिरहेको छु। निलमणिजीले भन्नुभएको जस्तै मेरो पनि स्वर एकदमै यो आदरणीय दर्शकज्यूहरू, अब काठमाडौँमा धेरै नै चिसो बढेको छ, त्यो भएको हुँदा स्वर एकदमै लो भइरहेको छ, स्वरको रेन्ज पुगिरहेको छैन, तैपनि हामी प्रयास गरिरहेका छौँ। म अन्तिम अब सेयर यहाँहरूलाई रामकृष्ण ढकालजीले गाउनुभएको आधुनिक गीत म सुनाउने कोसिस गर्छु।
तपाईँको त कहिले स्वर सुक्छ कहिले सुक्दैन, जहिले पनि उत्तिकै सदाबहार स्वर।
होइन, त्यसो होइन, एकदमै डाउन भइरहेको छ निलमणिजी, स्वरको एकदमै श्रोताहरूले महसुस गरिराख्नु भएको छ। अस्तिदेखि नै दर्शकहरूले जो अस्तिको भन्दा धेरै नै रेन्ज घटेको छ, चिसो बढेर गएको छ, त्यो भएर खोकीको पनि अलिकति प्रब्लम भइरहेको छ, स्वास्थ्य त्यति ठिक नभएकोले उहाँको जस्तै निलमणिको जस्तै सेम सेम मेरो पनि त्यस्तै स्वर बिग्रिरहेको छ। दर्शक महानुभावजीहरू स्वीकार्नुहोस् अन्तिम यो आजको बसाइको रामकृष्ण ढकालजीले गाउनुभएको यो म यहाँलाई सुनाउन आएको छु।
अन्तिम कोसेली ल जाम।